दर्शकबिन, हिजो शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी र आज दोस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ र दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छ। हिजो पहिलो दिन यो फिल्मको कलेक्सन अपेक्षित हुन सकेन। हिजो काठमाडौँमा मध्यम व्यापार गरिरहँदा पूर्वमा भने आक्रामक सुरुवात गरेको थियो। लाहुरेको सहर भनेर चिनिने धरान फ्रेन्ड सिनेमासले उपलब्ध गराएका चारैवटा सोजमा हाउसफुल गरेको थियो भने फिल्मको व्यापारमा महत्त्वपूर्ण मानिने काठमाडौँमा भने हिजो यो फिल्मको कलेक्सन ठिकठाकै देखिएको थियो। हिजो यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60% सम्म देखिएको थियो। त्यसै कारणले हिजो पहिलो दिन चलचित्र मनसराले 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो र आजबाट चलचित्र मनसराले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज यो फिल्मको कलेक्सनमा डबल जम्प देखिने भएको छ। आज बिहानैदेखि यो फिल्मले कैयौँ मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ र दिउँसोका सोजहरू पनि कैयौँ सोल्ड आउट भइसकेका छन् र पूर्वमा भने यो फिल्मको व्यापार आक्रामक देखिएको छ। धरानको फ्रेन्ड सिनेमाज, विराटनगरको KFX हल, सिटी सिनेमाज, सेन्टर मल्टिप्लेक्स, इटहरी, दमक र बिर्तामोडका हलहरूमा पनि फिल्म हेर्ने दर्शकहरूको चाप उल्लेख्य रहेको छ भने काठमाडौँ उपत्यकामा पनि आज दोस्रो दिन फिल्म हेर्ने दर्शकहरूको चाप उल्लेख्य छ। यो फिल्मको वर्ड अफ माउथ बाहिरिएसँगै यो फिल्म हेर्ने दर्शकको चाप उच्च भएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 80 देखि 90% सम्म देखिने भएको छ। यसै कारणले आज दोस्रो दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 1.5 देखि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र धेरैको चासो के छ भने मनसराले जारीको रेकर्ड तोड्ला या तोड्दैन भनेर रहेको छ। अब जारीको रेकर्ड तोड्छ या तोड्दैन त्यो त हामी केही दिनमा थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरूले भने चलचित्र मनसरा हेर्नुभयो कि नै? यदि हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।